Hello everyone, welcome back to my channel. आज पनि हामी डुल्न जाँदैछौँ। आज चाहिँ भाउजू, म अनि नानी, दादा हामी घुम्न जाँदैछौँ। अनि मेरो नानी चाहिँ यहाँ। आज हामी सेल्फी डाँडा जाँदैछौँ। को को जाँदैछौँ?
मामा, भाइजू, ममा अनि म।
हाम्रो भ्लगको साथमा रहनुहोला है त।
खानेकुरा टन्नै हुन्छ नि, बस्ने पनि यस भएको चिप्लेटी पनि हुन्छ नि।
हुन्छ हुन्छ हुन्छ, हजुर हजुर, ओके, साथमा रहनुहोला है त।
ओके। खालि
यता सुपारी नखाने मान्छे, यता सुपारी खाने नेपालीवाला मान्छे, यस्तो हो नि त।
सुपारी लगाउनु
हामी चाहिँ सुपारी लभर। यहाँ हेर्नु न, सुपारी हाम्रो कति छ, दामी देखेछ। अटोमा चढेर जान आँटेको छौँ। बिर्तामोडमा र्याली रहेछ, त्यही भएर आज भिडभाड जाम छ।
चिसो मौसम छ, टोपी लगाइसक्यौँ नि फेरि।
हामी लगभग पुग्न आँट्यौँ ह्याप्पी ल्यान्ड यानि कि सेल्फी डाँडा पुग्न आँटिसकेको छौँ है त। ह्याप्पी ल्यान्डमा टिकट काटेर हामी भित्र प्रवेश गर्दैछौँ। 200 रुपिज पर पर्सन रहेछ। अनि एकदमै राम्रो सजावट गर्नुभएको रहेछ, बलुनहरू एकदमै राम्रो छ है त। सानो हेलो। ए यहाँ फेरि रोटेपिङ डेन्जर खेलिरहेको रहेछ। बेबी रोटेपिङ खेल्ने हो,
डर लाग्यो।
खेल्छु भन्दै थियो उहाँ घरमा चाहिँ हो। ऊ यसरी आज लास्टै भिड रहेछ। बाप भाउजू के भयो?
यहाँ रहेछ
ओ के को डर?
रियल।
आज फोटो पनि खिच्न पाइएला जस्तो छैन, किनभने अति अति भिड छ। खासमा हामी हिजो घुम्न आउनु भनेको थियो, हिजो भिड भएर नघुमेको, आज पनि त्यत्तिकै भिड रहेछ। फोटो पनि खिच्न पाइएला जस्तो छैन। यो ब्यागमा हामीले यति धेरै लुगा बोकेर आएको थियौँ नि, लगाउँदै फोटो खिच्दै गर्ने भनेर। आज फोटो सुट गर्ने भनेर आएको छैन, मान्छे भिड छ नि त। सो that यस्तै छ मान्छेको भिडभाड। उहाँ ऊ ड्रेस लगाएर हिँडिरहेछ त मान्छे। आज फोटोसुट गर्ने अवस्था छैन जस्तो छ, किनभने मान्छे धेरै भिडभाड छ। त्यो भएर क्यामेराम्यानहरू सबै बिजी। हामी चाहिँ यता ताजमहलतिर जाँदैछौँ फेरि। दादालाई ताजमहल जानु पर्यो अरे, सानो भिड छैन के यतिखेर, भरे जाँदा चाहिँ हुन्थ्यो। यस्तो भिडमा के फोटो खिच्नु? कहाँ गएको? यता खिचौँ न। ओए यता खिचौँ न। जाडा। ओहो यहाँ चाहिँ स्प्रेन्जाले हरिण हेर्दैछ, हेर्दैछौ? मिनी जूमा चाहिँ के के छ? मङ्कीहरू त होला। नानी कता गयो? अक्टोपस चाहिँ यहाँ छ।
अहिले उता के छ?
ए यतापट्टि छ छोरी, लड्ला है।
को छ?
नचढ्ने अरे माथि। यहाँ पनि नयाँ खोलेको रहेछ यतापट्टि चाहिँ। ओहो हो, यहाँ नयाँ खेल्ने ठाउँ बनाएको रहेछ यता। अब हामी यहाँनिर एक दुईवटा फोटो सेसन गर्नेछौँ। एउटा फोटो सुट गर्न लागेछौँ, फोटो खिच्न लागेको क्यामेराबाट एक दुईवटा फोटो खिच्ने हो। अब
ठ्याक्क हात त समात्नु न, सब दिदीले चाहिँ समात्नु, तपाईँले मुनि गर्नु न हात यसो ट्याक्क।
यहाँ हाम्रो दादा र भाउजू हुँदैछ
अलि हाँस्नु,
फोटोसुट। बेबी हामी यो ड्रेस लगाएर फोटो खिच्न आँटेको, रेडी भइसकेको छ बेबी स्प्रेन्जा पनि। अब
अलिकति यसो समात्नु।
ल दामी गर्दैछु ल हाँसेर। बेबी स्प्रेन्जाले चाहिँ फोटो पनि खिचेर सकिसक्यो होइन? वा कस्तो नाम। हाम्रो चाहिँ भिडियो खिचिसक्यो गाइज। हामी मम्मा छोरीको चाहिँ फोटोसुट भइसक्यो। बेबी मम्मा छोरीको फोटोसुट भइसक्यो। अब भाउजूको सुट हुँदैछ। भाउजूको पानी चलाउनु हुँदैन होला है, हुँदैन होला हो।
किन मजा आउँछ नि त।
हामी दुईजना चाहिँ मजाले एकदमसँगले खिच्यो, रमाइलो छ आज।
ममा पानी पुगेकोमा छौँ।
नछुनु है, के हो के हो। अब एकछिन दादाले कोट ल्याउनु बिर्सेर
अलि हाँस्नु दुवैजना,
यत्तिकै खिच्दैछ। स्प्रेन्जा के गर्दैछ, के गर्दैछ? हेलो स्प्रेन्जा, उसलाई रमाइलो छ।
राख्नु एउटा।
बेबी स्प्रेन्जाको चाहिँ यहाँ ड्रेस चेन्ज गरेर हुँदैछ। वा हात अलिकति देखाउ न अगाडि, हो त्यो हो।
अलि हाँस्नु हाँस्नु।
हाँस्दिनु।
यहाँ बहिनीहरू हामीसँग फोटो खिच्ने भनेर फोटो खिच्नु हुँदैछ अनि हामी पनि खिच्दैछौँ।
हामीले फोटोसुट गऱ्यौँ, घुम्यौँ, भिडियोहरू बनायौँ। अनि त्यसपछि रात पर अब चाहिँ लाग्दैछौँ घरतिर। भाउजू यहाँ अगाडि जानु हुँदैछ, नानी पर कुद्दैछिन्, म चाहिँ यहाँ छु। अनि यही ड्रेस लाएर जाँदैछौँ है त। यतिन्जेल हाम्रो भ्लगलाई हेरिदिनु भयो, माया गरिदिनु भयो, thank you so much everyone. Please नयाँ साथीहरू लाइक एन्ड सब्सक्राइब पनि गरिदिनु होला है त एभ्रीवान। अब हामी जाँदैछौँ। गाइज एकदमै बेलुका बेलुका त यहाँ त हल्ला खल्ला रहेछ एकदम, पिकनिकहरू भइरहेछ, चिसो चिसो बढिसकेको छ। हामी जाँदैछौँ घर। Thank you everyone.